यो बग्गा रोटी भन्छन् गहुँको, होइन बुढी? हेलो गाइस, नमस्ते, good morning, new day new vlog. So all right guys,
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ।
आज हामीले मकै खन्न लागेको 3 दिन भइसक्यो नि बुढी, 3 दिन भइसक्यो। हाम्रो बारी 2 दिनमा सक्यौँ भने बाढी भन्न बारी बिहान बिहान भर्खर उठेको, जिब्रे लागेको छैन कि यहाँ निदमा, अझै मस्त निदमा। अहिले 5, 5:30 बजे है। अब सबेरै उठेर सबेरै मकै खन्न जाने भनेर हामी चाहिँ भर्खर मुख धोएर अलिकति फ्रेस भएको छु, हाफ फ्रेस भएको छु, ब्रुस गरेको छुइनँ, मुख मात्रै धोएको। अनि हाम्रो अर्को बारी ठुलो बारी त भ्यायौँ, अब सानो बारी छ। सानो बारी यति चाम्रो छ कुरै छाडौँ, मेला यति सरेको छ, आज अलिकति खने यति सरेको अहिले गएर देखाउँछु। अनि यस बेला हाम्रो अब हजुरआमा नै उठ्नु भएको छैन, सबेरै अब के काम छ र उठ्ने हो। कान्छी बहिनीले के गर्छौ? नास्ता बनाऊ है पक्का है। हामी जान्छौँ, अहिले नास्ता छैन होइन। हिजो पनि अब बासी खाना एक त अब यो गर्मीमा नखाने हो, त्यही पनि सदा अब खाइन्थ्यो, त्यही पनि खाइन्थ्यो, त्यही पनि हिजो आज खाना छैन बासी, त्यही पनि नास्ता त हुन्थ्यो।
यो ढोका पोतो चोखा यस्तो काम
कान्छीले नास्ता बनायो यहाँ, हामी तिनजना कान्छा म बुढी गएर खान्छौँ। ल ल ओके गाइस, अब हामी बाहिरतिर लाग्छौँ। लिउ मेरो फोन र कान्छा खोइ कता गयो त कान्छो?
हालेर पिसेर रेलवे रोटी बनाउनु होला।
रेल्ला रोटी बनायो है,
नुन हाल्नु।
टक्क दामी बनाएर मस्त अचार बनाएँ है।
भाइ
हिजो हजुरआमाले बनाउनु भएको थियो नि त्यस्तै अचार बनाएँ प्याजको, अनि रामेडा होला, अनि त्यसलाई ट्याक टुक पारेर ट्याक्क अचार उपारी अन्चुर सन्चुर लिएर गएर है, जे पनि हालेर मिठो बनाएँ गाइस।
ऊ त्यहाँ आँट खान्छ मलाई आँट
अब चाहिँ हामी लागेको है।
हाम्रो भन्दा पनि राम्रो छ क्या।
यताको बारीभन्दा लास्टै राम्रो छ त, यता ढुङ्गा पनि त बढी छ अरे यो बारीमा, सानो मसिना नि। हामीले चाहिँ यति खनेको थियौँ हेर्नु त गाइस,
यति पनि खन्ने हो।
लास्टै चाम्रो छ त नि, चाम्रो त कुरै नगर्ने, यहाँबाट बाहिरसम्म खनिएको छ, अझै खन्न यत्रो बाँकी छ माथि। अब माथि फेरि हल्का कौलो कौलो छ कि भने यो खन्या जति चाम्रो छ, यो खन्याभन्दा अलिकति माथिसम्म चाम्रो छ, त्यहाँ त अलि माथि त अलिक कौलो होला नि बुढी।
के त्यस्तो छ राम्रो ढुङ्गा बढी छ।
ढुङ्गा त ठ्वाक्क ठ्वाक गर्छ कान्छा हिँडेको। हेलो कान्छा, good morning, good morning, hello hello. निदमा छ त्यो पुरै जुरुक्क उठेर आएको। केटाहरूलाई जरक जुरुक उठाएर अब कम बिहान उठ्नै मन लाग्दैन, कम अल्छी लाग्छ, मुख धोएपछि अलि फ्रेस होइन्छ, नत्र त यो पारा। अब खन्न सुरु गरौँ है त गाइस। बुढीलाई चाम्रो भयो अरे, यता चाम्रो पनि छ क्या, छेउतिर झन् झन् पानी बग्छ, एक त फेरि जङ्गल पनि धेरै हुन्छ छेउतिर।
हात दुखेर
यस्तो छ, यस्तो छ, यस्तो भएपछि कहिले खनेर भ्याउने
ए
हे प्रभु, देख्नुभयो नि यस्तो छ। यस्तो तरिकाको मकै कहिले खनेर भ्याउने होला। बुढीको त परान फुत्किने भयो यार, यस्तो मकै गोरुको काम नगर नगर्ने भनिन्छ, तर के गर्ने यार, अब गाउँघरमा यस्तै काम नगरेर पनि भएन यार। अब मेन मान्छे म मकै खन्ने, मैले मात्र यत्रो मकै खन्दा कहिले भ्याउने। भाइ बहिनीले अब त्यो बिहान बिहान साँझ साँझ एकछिन स्कुल जान पनि पर्छ, अब सानो केटीसँग दाँजो लगाएर भएन। अब बुढी हो दाँजो लाग्ने, अब बुढीसँग के दाँजो लाग्ने खासै, अब अस्ति त्यस्तो बिरामी भयो मान्छे हो फेरि, होइन जोड पनि गर्न सकिन्न, गाह्रो छ गाइस, गाह्रो छ। तर पनि अझ गरिरहेको छिन्। अय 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 रातभरि अय अय भन्छन्, हात खुट्टा चापिदिन्छु, मालिस गरिदिन्छु, फेरि बिहान उठेर गरिहाल्छन्। अब के गर्ने, यस्तै छ यार। त्यही भएर यस्तो चाम्रो कथा छ कि यस्तो चाम्रो नि अनि ए अँ के ठ्वाक ठ्वाक जस्तो क्या शरीर, त्यही माथि शरीर फतक्कै भएको छ, शरीर भन्ने नि हात भन्ने पनि ठेला बसेर पुरा कस्तो भएको शरीर भन्ने साँझमा पुरै माटोको बत्ती कुटेर माटोको लम्पसार पारे जस्तो भएको नि।
ठ्वाक ठ्वाक गर्छ।
अझ अलि अलि त बानी परेको छ, पहिलो दिन खतरा दुखेको थियो, अनि दोस्रो दिनबाट अलि ठिक भएको छ, किनभने यो शरीर जस्तो गरायो त्यस्तै हुने कि नि बुढी, जस्तो गरायो त्यस्तै हुने।
दैया। पानी दुखिरहेको छ।
बानी लाग्न धौ हो सबभन्दा, बानी लाग्यो भने त केही हुन्न फेरि
पछि पानी दुख्छ।
पछि त्यही त, बानी नलाग्दासम्म दुख्छ, बानी लाग्यो भने त फेरि मतलब हुन्न। गर्मी छ सबभन्दा। हिजो 12 बजीसम्म खने हामीले नि, आज त 12 बजीसम्म खन्नु पनि आज त गर्मी भयो भने त दुगुरिहाल्ने, स्वाद सुस्त सुस्त खन्ने।
छिटो त्यो घाम हुन्छ अहिले पछि भनेर त अलिक छिटो आएर 6 बजे होइन।
त्यही बजेन। हामी चाहिँ एकदम थकान अवस्थामा मैले चाहिँ यो सर्ट उतारेर पनि मिल्काइदिइसकेँ। मेरो कान्छो भाइ हेर्नुहोस्, निदाइरहेछ पुरा एकदमै, निदबाट उठेर आएको होइन। यत्रो यहाँबाट यो मेलाबाट ऊ माथिसम्म लग्दासम्म निदाउँदै बस्दै गरिरहेछ। अब हामीले यो मेलाबाट लग्छौँ माथिसम्म। अनि मेरो बुढी तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम झुर भएर एकदम थकान अवस्थामा, सबैको अवस्था त्यस्तै छ अहिलेको समय है। एकदमै किनभने गर्मी पनि त्यस्तै छ। यो बिहान घाम नलागेको मौसममा पनि पसिना छिपछिप छिपछिप होइन, चुत्रुकै पारेर मैले भेस्ट छोडाएर फालिसकेँ। अब नास्ता खाने हो। अब हामीले खन्दा बेर कान्छीले नास्ता बनाएर ल्याउँछ अनि खाना खाने हो नास्ता होइन बुढी।
नो खै होइन।
लगभग भोलि बिहानसम्म हामीले सायद भ्याउँछौँ होला, बिहान 11 बजीसम्म नि भोलि बिहान। कान्छो भाइ सुत्याएर गाइस, ए रातभरि के गरियास, उठ।
भोट निद लाग्छ आज त।
सुत्या छ यार गाइस यो मान्छे, सुनेको छ म बोले त नि
किन नसुन्ने?
सुत्या छ के हो भने सुस्त बोले त रुक्क उठ्छ। यहाँ मैले लबडमा घर सस्तै छ नि त, तर पनि यहाँ घर जान झ्याउ लाग्यो।
धापिन्छ पनि त्यस्तो नधाप्नु।
अनि बुढीलाई काँटा ल्याएर काँटा बुट्यो, बुढी काँटा बाँधेको छु। बुढीले त्यस्तै कपाल बुटुमुटु पारेर घुवाप्पै यो बर्की बाँधेको छिन् होइन।
ठिकै नराम्रो।
ऐ हाम्रो घर ऊ माथि छ, को कोले के गर्नु भएको छ यहाँबाट हेरौँ भन्नुहुन्थ्यो, झाल लागेको छ, केही देखिन्न यार। पानी आउला जस्तो गरिरह है आज नि, पानी न अझ एक दुई दिन नआयो भने मकै खनेर एक दुई दिन आएन भने जङ्गल जाग्दैन, न त फेरि जङ्गल जागिहाल्छ गाइस।
खुइ नयाँ आउनु
आइकी कान्छी आइकी नास्ता लिएर, कान्छी बहिनी नास्ता लिएर आइकी गाइस माथि। अब नास्ता खाने हो। यता हाता हाता लिएर आएको छ, त्यसले के लिएर आएको छ,
नाच्दै पो
नाच्दै आएको छ के र नास्ता भने नास्ता चाहिँ हुन्छ यार। ल गाइस हामीले चाहिँ नास्ता खाँदैछौँ। भोकलाई भजन मिठो भन्छन् होइन, यस्तै गाउँघरमा अर्ग्यानिक खाना यस्तै हो। यो बग्गा रोटी भन्छन् गहुँको होइन बुढी। अनि
मिठो
अहिले आउनुहोस् त, आँप र प्याजको अचार होइन, टक्क यस्तो मिठो हुन्छ यो भोक लागेको बेलामा होइन। बिहान बिहान यसरी मलाई रुच्दैन थियो, अब बिहानभरि यहाँ खने लगभग 1.5 घन्टा जति, अनि त्यही भएर यो मिठो भएको न बिहानमा मिठो हुन्न त। अनि मेरो बुढीले त यस्तो मिठोमा नखान्छ नि, यहाँ हेर्नु त यस्तो
भात पाए मात्र मिठो हुन्छ यहाँ।
पहिला पहिला भात पाए मात्र मिठो हुन्थ्यो, आजभोलि त सब छिर्छ बुढीलाई। किनभने मान्छेलाई मिठो हुने भनेको कामले हो मिठो हुने, बिना काम मिठो हुन्न फेरि कुनै पनि चिज।
तपाईँलाई भने मैले त
कामले मात्र मिठो हुने हो, काम गरेपछि जे पनि मिठो हुन्छ। अब भोक लागेको हुन्छ खाना पऱ्यो, पेट त होइन, पेट भोको भयो भने हुन्छ होइन।
कति पनि मिठो हुन्छ।
कान्छो भाइले यहाँनिर पुटुक्क बसेर खाइरह मेरो कान्छो भाइले। कान्छो भाइ निदमा छ कान्छो भाइ, अझै यस्तो अचार पेलेर खायो कान्छा, पेलेर अचार पेलेर खाएपछि बल्ल निद खुल्छ कि पुरा सुते खायो कि रुङ्ग गर्दै खन्दै रुङ्ग गर्दै एक खन्छ, 5 मिनट बस्छ गइरह।
कान्छो अझै निदमा
मिठो बनाएको छ नि कान्छीले।
धन्न हिजो सब्जी जस्तो बनाउँछ।
अब खन्नै सुई छ, अझै
यो तलबाट अलि माथि लग्यौँ भने त कौलो छ।
चाम्रो यति छ, यो चाम्रो माथि मेलासम्म भेटायौँ भने त फेरि सुलुलुलु होइन।
छिटो माछा त।
यहाँ कान्छो भाइ हेर्नुहोस् त मजाले थकान छ। बुढीले यहाँनिर खनिरहेछिन्। अब म खन्न स्टार्ट गर्छु ल। अब मेरो खन्ने यहाँबाट हेर्नु त कति चाम्रो छ हेर्नु है। ए देख्नुभयो नि, यस्तो छ है, यस्तो छ है। मकै पनि राम्ररी उम्रेको छैन यहाँ, किनभने पानीमा त्यो ढाडिएर। हेर्नु त, ऊ माथिसम्म त्यस्तै छ नि बुढी। यहाँ त अलि बुढीले खन्ने मात्रै अलि उ छ, अलिकति केही फरक
अलि उ छ, बुढीले खाना त केही पनि देखिन्न।
हो र। गाइस, अहिले चाहिँ हामी यहाँ हाम्रो सुगा पालेको थियौँ हामीले योभन्दा अगाडि, अनि भागेको थियो, अनि आज चाहिँ भेट्या छ। ऊ त्यहाँनिर छ, हेर्नुहोस् है, ऊ त्यही रुखमा, यी यहाँनिर छ, अलिअलि कहाँतिर छ, यी हित्ती बसेको छ। अब यसलाई म छोप्छु है त। ल कान्छा नुङ्गा, मेरो कान्छो भाइ फेरि यहाँ नुङ्गाउन गएको के, यता यहाँ घर, यहाँ छिमेकी घरको त माथि आएर रहेछ। आइज आइज, पटो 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 ऊ कराइरह। गाइस, फाइनल्ली हामीले सुगा छोपिसकेका छौँ। हेर्नुहोस् त, भाएको लगभग 2-3, 3-4 दिन यस्तै भएको थियो। हाम्रो अगाडि स्वाइँ उडेर आयो, टक्क डालिम गएर बस्यो, टोक्ने भइसकेको छ। यसलाई त एउटा माउले हिँडेर आएको थियो, दुई तिनवटा माउले हिँडेर आएको थियो यसलाई, अनि तिनवटा दुईवटा माउले, अनि एउटा यो एक्लै थियो, यो दुईवटा पुरै हिँडिरहेको थियो कि हिजो पनि देखिरहेको थिएँ मैले, हो कि हो कि शङ्का त लागिरहेको थियो। आज पनि तिनीहरू सुगा पछि पछि आइरहेको थियो, अरू दुईवटा पनि त्यहीले हिँडाले क्या यसलाई, अरू वनको सुगाले हिँडाले यसलाई।
भोक लाग्यो। भोक लाग्यो ल।
यसलाई भोक लाग्छ खान्देल, टोक्ने पो भएको छ, प्वाँ काटिदिने अब यसको। के भएछ तँलाई?
काट्दिने।
किन भएछ? नाक नठोक्ने चाहिँ। यसको टिक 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 काटिदिने कैँचीले, टिक्क अलिकति अलिकति काटिदिने, धेरै मैले नकाटिदिने भनेको थिएँ, कति पनि अलिकति काटिदिएर पनि कस्तो उड्ने भइगयो यार। अब म खान जाऊँ, हिँड्ने, यसलाई डोकाले ढाक्देल, पुच्छुरे हेर्छ बद्दल यस्तै गर्दै जाम जाम हिँड, ढाक्देल,
अब के ढाक्दिने?
केहीले ढाक्दे।
मैले त आने छोपे।
बल्ल बल्ल छोप्यो यार गाइस यार, तल मकै खन्न मै मारी भयो, उहाँ सीताले खनिरहेछन् यार, अलिक अलिक खाइन्छ। कान्छा एउटा ढाक्देल छिटो, अहिले स्कुल जाने टाइम भएको छ, स्कुल जाने टाइम भएको छ अहिले। भाग्छ क्या हजुरआमा यो त अहिले गुडु डुडु डुडु भाग्छ, के ढाकिदिने होला
कति बज्यो र?
अब 8 बज्न लाख। खै प्वाखले काटिदिइहालौँ त एउटा कैँची छ कि नै, कैँची सानो कैँची भाग्छ कि देखिनुहोस् भाइ
ल काट्दिने। अह, काट्दिने क्या। यो आउँछ आउँछ, फर्केर आउँछ कोही गए पनि।
आउँछ होइन कि अहिले बाइन त लगाऊँ कमसेकम काटेर हल्का।
अब त अह,
यता डुल्ला डुल्ला त्यो वनको सुगाले आएर फेरि लैहाल्छ, जस्तो अस्ति लग्यो जस्तो एक ठाउँ राखिदेल,
के यो धेर बन्न बस्नु सजिलो, घरमा बस्न।
एक ठाउँ राखिदेल अनि जाम जाम जाम। बुढी सुगा कस्तो बल्ल बल्ल छोप्यौँ हामीले। तिम्रो त रिस उठ्यो होला यत्रो बेरको यहाँ यत्रो कति मेला खनिन्थ्यो, तिमीलाई छोडेर एक्लै दुई भाइ गयौँ
केही भएन खन्नु।
खन्ने। ल सुगा छोपेको छौँ पुरै, कति राम्रो भएको छ, अझ ठुङ्छ पहिलाभन्दा त आजभोलि त अझ।
त्यही हो।
प्वाख अलिकति काट्दै झन् काटिदिनु भने अलि पछि अलि काटिदिनु पर्ला, अलि म खन्ने भयो अलि दिउँसोमा होइन। क्या मजाले छोप्यौँ यार, क्या राम्रो टी ट्री।
सुगा कहाँ भाग्ला त?
ओके कस्तो खोज्दै आएको हामीलाई, अझ सर माथि आएको उडिरहेको थियो, मैले ठ्याक्कै तिमीले देखायौ नि पहिला नि। ऊ हाम्रो सुगा भने नि यिनले त अझ हिजो पनि तिमीले देखाएको थियो, बगालसित थियो हिजो, फेरि तिनवटा थियो नि, यो छुट्टै थियो, त्यो फेरि एक दुईवटा जोडीहरू सँगै हिँडिरहेको थियो, यो एक्लै बसेर शङ्का लगाइरहेको थियो हिजो घाममा फेरि 11-12 बजीतिर ए भइरहेको छ भन्ने भयो त। अहिले त आएपछि टुक्रिया भयो माथि। ऊ त्यो रातो फुल छ नि गाइस, यो रेड फुल हो, त्यसको नजिक गएर बसेको थियो कि होइन कान्छा? हाम्रो मेला यहाँ तल रहेको छ नि कान्छा, बुढी यहाँ यता हाम्रो मेला तल रहेको छ। अब झमाझम खन्ने हो यार। हेर्नु गाइस पुरा हालत खराब भएको छ। 11:30 के अरे 10:30 भइसक्यो, आज त चाँडै आइगयौँ यार, गुमगाम भएको छ। हजुरआमाले यहाँ पुरा गर्मीले भोक्रा भोक्रा पानी हालिरहनु भएको छ। गर्मी भयो हजुरआमा? लस्टै गर्मी छ के। सीता चाहिँ हात खुट्टा धुन गइसकेको छिन्। यहीँ रहेछ नि सुगाको प्वाख काटिदिया गाइस, हेर्नु त। अब भागेर देखा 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 भागेर देखा। के रे हजुरआमा फेरि भागेको थियो, हिँड्दै भागेको थियो, हिँडेर भाग्छ खुर्र। ओहो नि हिँडेर भागेको थियो अरे बुढी यो त। कुटु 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 कसरी टोक्छ अहिले हटा थाहा हुन्छ। त्यो राखिरह न त्यति
त्यो लाखा
नगर न बिचरा, किन हान्छु त हटा त्यस्तै होइन, खुट्टाबाट गर्छ नि कि, खुट्टाबाट आफै हो। कति राम्रो लाभै पुच्छर भएको छ।
कति लामो पुच्छ्रो आयो यसको त।
पहिला अलिकति काटिदिएको, झन् झन् काटिदियो, म त स्याइले सेट्ट सेट्ट पारेर चलाक भएको छ नि।
टाठो भएको त्यसले त।
चलाख भएको छ। ल गाइस, अब चाहिँ खाना खाने हो। खाना खाएर रेस्ट गरिन्छ, फेरि साँझबाट खनिन्छ भाइ बहिनी। अनि कान्छी फुपूको छोरीलाई बोलाखौँ। कान्छी फुपूको छोरी पनि आउँछन्, कान्छी विपना। अनि ड्याङ ड्याङ खन्ने हो। चाम्रो भन्ने कुरै नगरौँ नि। कस्तो छ कस्तो छ। सो गाइस, म चाहिँ भर्खरै उठेको, उठ्दाखेरि 4 बज्न बज्न आँटेको रहेछ। अब हल्का खन्याएको, शरीरले अलिकति बाधा मानेको, शरीरलाई फेरि अलिक थाकिया हुन्छ। मस्त निद लागेको रहेछ, मस्त सीताले उठाएर उठाएको। अनि उठ्दाखेरि हजुरआमाले यहाँनिर आँगनमा बसेर प्याज बनाउनु भएको रहेछ। अनि मौसम पनि पानी आउला जस्तो आउला जस्तो भइरहेछ, कालो बादल गरिरहेछ वरिपरिको मौसम हेर्नु त। अनि मेरो हजुरआमाले यहाँनिर प्याज बनाउँदै हुनुहुँदो रहेछ। यो प्याज त योभन्दा धेरै ठुलो हुन्न, त्यही भएर ओखलिदिनु भयो हजुरआमा।
हो।
जङ्गल थियो, जङ्गल धेरै थियो कि नि?
हिउँदभरि जङ्गल गोडेर फालेर अनि खन्न पठाएर, कान्छालाई खन्न पठाएँ।
ए
अनि पानी चारिदियो।
तर कस्तो साना, यो साना झन् झन् तिखर हुन्छ नि हजुरआमा, त्यो ऊ के पिरो हुन्छ नि, यो झन् झन् पिरो हुन्छ गाइस। जति सानो तपाईँलाई थाहा होला नि, जिरे खुर्सानी पनि जति सानो उति पिरो हुन्छ ढेँडे खुर्सानी भन्दा। यो पनि त्यस्तै हो कि जति सानो उति खतरा, जिरे खुर्सानी भन्ने थाहा होला नि, हो त्यस्तै। अब चाहिँ भाइ बहिनी आउने बेला भएको छ। अनि कान्छी फुपूलाई पनि फोन गरेको थिएँ, अनि विपना पनि आउँछ आज खने साँझमा, अनि बिहान दिउँसो के अरे बिहान साँझ खन्ने स्कुल जाने भन्नुहुन्थ्यो। तर टाइम त लाग्दैन, एक त हामीले भ्याइसकेका छौँ, त्यही पनि आज दिन भोलि बिहान नभए भोलि साँझसम्म त कन्फर्म भ्याइन्छ मकै खनेर। चाम्रो अथा छ कि सबभन्दा टङ टङ गैँटी साब्रोले खन्ने जस्तै भएको छ, नत्र त लगभग भ्याइसकेका छौँ हामीले, त्यही पनि सजिलो चाहिँ हुन्छ भन्ने कुरा हो। अनि अब खेत पनि त्यस्तै खाली छ यार अहिले, त्यही अब धेरै प्रजातिको तिउन तरकारीहरू लगाऊँ भन्ने कारणले गर्दा के न के भयो यार लास्टमा, होइन हजुरआमा? अब चाहिँ भाइ बहिनी आएपछि एकछिन नास्ता सास्ता खान्छन् भाइ बहिनीले, अनि सँगै लगेर जाने भने मौसम पनि अहिले गएर खन्ने जस्तो गरे, मौसम फेरि पानी आउला जस्तो गरे, यही बेला पानी आयो भने जङ्गल फेरि जागिहाल्छ नि हजुरआमा,
जाए जान्छ।
जाए जाग्छ नि, हो हो जाए जाग्छ।
बर्खा।
तर पानी आउला जस्तो गरिरह यो आन्न हिजोबाट यस्तो गरिरह न, एक दुई दिन खनेर भएपछि एक दुई दिन नआउने त जङ्गलसँग सबै मर्छ, मतलबै हुन्न। तर अझै पनि डर हुन्छ, पानी आयो भने झ्याउ हुन्छ भनेर मात्रै हो। क्या कर रहे हो तुम? के हो यो? खै खाऊँ न हामीले पनि। बेलौती हो, अरे बेलौती रे के रे
अम्बा।
अरू एकछिन भाइ पनि आइस हामीलाई एकछिन अरू अब आइहाल्छ कि 5 मिनटमा टाइम भइगयो त, आइस जाम्ला सबले जाङ बिराङ लगेर जाम्ला के,
आउनुहुन्छ कि? आउनुहुन्छ कि त्यहाँबाट?
सँगै जाम्ला के। गाइस अब भाइ बहिनी आउन हल्का केही टाइम लाग्छ, अब किनभने 5 मिनट 10 मिनट लाग्छ, आएर खानासाना खानु पऱ्यो, अनि ड्रेस चेन्ज गर्नु पऱ्यो, ढिलो भइहाल्छ। जब तक अब मौसम पनि एकदमै क्लियर, पानी आउला जस्तो गरिरहेछ, मौसम राम्रो गरिरहेछ। यही मौसममा हामीले अलि एक कप पनि खनेपछि सजिलो होला होइन भनेर अब हामी चाहिँ खन्न जान लाग्छौँ। बुढीले यहाँनिर थर्मसमा पानी अनि बाँड्दैन टाउका, टाउकामा बाँध न।
बाँध्ने कि?
अनि अब चाहिँ अब म पनि यो कपाल यहाँ बढी नै लामो भएको छ, म पनि कपाल अब कपाल बाट्नु पऱ्यो गाइस। यसलाई यस्तो गराएर टुप्पीमा यो कपाल बढाएको छ। अब धेरैजनाले कमेन्ट गर्नुभएको छ, सुभाष भाइ कपाल काट कपाल काट भनिरहनु भएको छ। अब यो कपाल काट्ने भने हो, काट्न त अहिलेको लागि बाटम गेर होइन, अब काट्ने चाहिँ अब समय मिलाएर काटौँ ल होइन र। गर्मी दिन आएको छ यार, जाडोमा भए त ठिक हुन्थ्यो। यो बबाल देखियो कि हो गाइस। ल अब हामी जान्छौँ। हजुरआमा हामी गयौँ है, अहिले भाइ बहिनी आयो भने खानासाना नास्तासाना खाएर पठाउँला ल। प्याज पनि कम ठुला छ, हेर त बुढी कति ठुला प्याज छ हामीले लगाएका। ल त्यसको गाइस अँ खान्न म, अहिले भाइ बहिनीलाई रन्न के नास्ता, तरकारी थोरै छ, अनि त्यही तरकारी मैले खाएँ भने अहिले फेरि नानी पनि आउँछिन् फुपूको छोरी, अहिले बिचराहरूले के खालान् र होइन र।
भाइ बहिनीको लागि सम्झिनु पर्यो के बिचरा अहिले नास्ता आफू खाँदैन के। यो गर्मीमा मौसम यहाँ कस्तो चेन्जेड भइरह थाहा छैन।
खाना
मौसम राम्रो गरेर खाँदैन कि नत्र।
भेले।
हेर्नु न कस्तो कालो बादल माथितिर कस्तो क्या दामी मौसम गरिरहेछ।
भेले। दिन त भेले।
बिहान गाइस हामीले ऊ तलदेखि यतासम्म ल्याएको थियौँ, किनभने यहाँनिर एकदमै चाम्रो छ कि यो यताको इलाका। यो हामीले जति खनेको छौँ नि यतापट्टि चाहिँ एकदमै चाम्रो छ, अनि त्यही भएर हामीले शीतलमा यतातिर खनेको थियौँ। यतातिर फेरि हल्का नर्मलै छ, त्यस्तो चाम्रो छैन। अनि बुढी यता नखनौँ, अलि साँझतिर खनौँ ल, यतातिर। अरे साँझमा खनौँला कि यतातिर कौलोतिर खनौँ, किनभने अलिकति मौसम राम्रो गरे पनि अलिक गुम्सो छ कि एकदमै उङ्सो।
त्यही मौसम राम्रो गर्ने बेला त यहाँ खन्ने हो र।
के भन्नुभयो म्याम तपाईँले?
अहिले दुईजनाले
अलिकति बुझेन मैले, अलि राम्रो तरिकाले बुझाइदिनुहोस् त।
अहिले यहीँ खन्ने हो, अहिले केटाले आएपछि उता हराङ उरुङ खन्ने हालिन्छ क्या, सैलोमा यति खन्ने अहिले।
अप्ठ्यारोमा खन्ने पहिला।
यहाँ अहिले यो लग्ने दुईजनाले जो आखिर यसलाई यो अप्ठ्यारो अलिकति चाम्रो छ, अप्ठ्यारो भन्दा नि अलिकति माथिसम्म लैजाने।
ओके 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 ल गाइस, अब बुढीको डिसिजन अनुसार चल्नै पर्यो, बुढीले भनिसकेपछि मान्नै पर्यो।
अब यहाँदेखि माथि त त्यस्तो चाम्रो भएन,
सो त्यसको लागि अब एकचोटि विचार गरौँ है त। त्यस्तो चाम्रो त यहाँ अलि छैन नि,
ठिकै छ क्या यहाँ चाहिँ अलि ढुङ्गा छ क्या यहाँ, त्यही भएर।
तल जति चाम्रो रहेनछ। ढुङ्गा त कुरै नगरौँ यहाँ, यत्रो यत्रोका ढुङ्गा छ गाइस, एकदमै के फुडुक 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 ठक ठक ठुक ठुक गर्छ, ट्यापट्टिबाट ठ्वाक्क टाउकोमा हान्ने, कसको टाउकोमा हाल्ने।
कुवा आयो कुवा।
कौवा आयो गाइस, कौवा आछ माथिनिर कौवा छ है।
ए उति उतातिर
बोलाउँछु है, आउँछ कि हान्नु ल, हान्न होला यार, चाल पाइसकेको छ त्यसले। अस्ति नै एक दिन त यस्तै कराएको आवाज होइन।
नास्ता खाने कुरो भयो नि,
नास्ता खाने कुरा त भयो, चटपटी खाने कुरा भयो। अलिक केटाकेटीहरू आएपछि पठाउँला,
अलि नखाउन पर्छ फेरि तालु अलि साँझ खुवाउँछु भने
खुवाम्ला के खुवाम्ला मेरो बुढीलाई, टेन्सन नगर न, चटपटे। हो यिनी कौवा कराएको, ए घाम आएको हामीले यहाँ गफ गर्दा गर्दै।
खानौँ खानौँ खानौँ।
ल कौवा सौवा माथि बसिरहेको छ अहिले, आएपछि त्यस्तै हो खनौँ।
अहिले पानी आउँछ कि के हो र के भराइतिर पानी आएको थियो नि,
खै आउनु त कतैतिर पानी आउला। ल गाइस हामी चाहिँ अब घरतिर लाग्यौँ मेलाको काम सकेर।
पानी त झन् चाम्रो।
अब चाहिँ धेरै छैन, भोलि बिहान नभए भोलि साँझसम्म हामीले सक्छौँ है।
किन के मार्नुहुन्छ तपाईँ?
त्यस्तो नगर न, अनि त्यस्तो नगर के, त्यस्तो गर्दैनन्, त्यस्तो गर्दैनन् त।
त्यस्तो गर्नु भएको थियो त। इस मेरो कला
कला देखाउनु अनि नाम देखाउनु के ओ गर्छ नि त।
के
अनि अलि राम्रो गर, गरे पनि गीत गाऊ बरु, कला देखाऊ, नाच बरु, कला देखाऊ होइन र।
बोतल सफा
ल गाइस नेक्स्ट भिडियोमा भेटौँला, बाई भन्दै।